दुःख गर्छ
कस्तो दुःख गरेर किनेको।
पाउँछ पाउँछ, पाइन्न, पाउँछ पाउँछ। अहिले त्यस्तो पहिला जस्तो छैन।
कस्तो दुःख गरेर किनेको मैले त्यो।
यहाँ सब खाली है।
यसमा दामी घडी थियो, घडी।
रिसिभ हो गया, यहाँ कुछ रे दियो।
घडीहरू लगेछ नि हौ डल्लै।
ठीक है।
पुरै चोर्दैछ सबै।
मिसिनेमा त इन्टरलकै हुन्छ, अब भित्र लाउने कुरा आएन त्यो त। तर बाहिरबाट ताला पनि राम्रो खाले त लाउनै पर्ने रहेछ, दुइटै हुनुपर्ने रहेछ।
ए, त्यो भोकमारी चोरै होइन। ए, त्यो भोकमारी भोकमारी चोर होइन कि त्यो चाहिँ
नभए त खुकुरी पनि लान्थ्यो नि त।
यहाँनिर पनि खोदालेछ यसमा नि।
ए।
त्यो नछोड्नु राख्छ।
त्यस्तो त्यो खाने भोकमारी केटाहरू चाहिँ होइन कि, नभएदेखि तपाईँहरूको पित्तलको भाँडाहरू सबै लान्थ्यो हो।
अनि त्यसलाई डरलाग्दो सामान लगिदियो नि त।
खतरा खालको चोर हो नि।
भित्र पेन्ट झुन्डाएकोमै अब।
अभी तो बंद हो गया, 9 बज गया, 8 बजे बंद हो।
आउँछ केटाहरू सबै सिकेकै छ यो। यहाँ काम गर्न आउँछ, लेबर गर्न आउँछ।
आयो।
आउनु पऱ्यो त यहाँसम्म चाल पायो त्यहाँ यो दैलो खोल्दा भइगयो त
अब कोही बेला यहाँ काम गरिरहेको गर्व नलगाएर कहाँ बिहामा व्रतमा केमा जाँदाखेरि पनि लगाएको देख्यो होला, देख्यो होला।
खतमै पारेछ नि त हौ।
त्यही त भनेको त हो।
सिपालुले गरेको नानी हो।
बोकेर आएको क्या, नभए हुन्छ नि, पहिला सर्च गरेको, पहिला सर्च गऱ्यो, त्यहाँदेखि लिएर आयो क्या।
फेरि यो इन्टरलक खालि आजकल गर्नु हुँदैन क्या त। मैले पनि हुन त एउटामा इन्टरलक छ कि, अब भित्रबाट चाहिँ ताला लगाउनु पर्यो।
पाइन्थ्यो भने चाहिँ मलाई उहिलेदेखि जम्मा गरेको नानीहरू सानो सानो हुँदादेखिको।
होइन।
10-11 बजीतिरै।
हेलो, हाँ, DTDC हुआ?
लोकलै केटाहरू लाग्ने काममा यताउति गर्ने तल गरेर काम छिटो गर्छ भने के के सोचिरहेको गर्छ।
क्या? कुछ नहीं है।
हरेक जग्गा बिगारेको भइरहेको।
कुछ नहीं है, कुछ नहीं है सोने का भी। उसका तो सोने का सुन दुकान में हो सकता है।
सबै ब्यागबाट लग्दैछ पैसाहरू पनि।
उनी माथि माथिको गेटहरू कसरी चाहिँ खोल्यो हो?
सुन चाहिँ यसमा राखेको थियो होला भित्र।
ए, हुन्छ।
त्यो ब्यागमा पनि पैसा थियो, खाली बनाइदिएछ। अझै रुमाल पनि उयो गर्दैछ, जलाइदिएछ। जलाउन पनि कोसिस गरेको रहेछ।
घर त सबै जान्ने मान्छे।
अन्त यस्तो यस्तो चिजहरू पनि छ त, बाटेर त खपडा खपडा लाग्छ नि। अन्त यो काँसहरू महँगो छ।
त्यो पुरानो
अँ।
अहिलेको डुप्लिकेट पनि।
अन्त काँसहरू पनि त लानु।
निक्लिनु नि यतैबाट निक्लेछ नि।
यहाँ होइन।
यहाँ यो काम गर्ने मान्छे लगाएको छ।
उयो भएको नै होला है। है, आँट
यिनीहरू बुझिरहेको हुन्छ है भाइ।
अब इन्भेस्टिगेसन गर्छ नि।
अब यिनीहरू हाम्रो भाइहरू त्यही भङभुङ भन्ने, कसैले केही यस्तो उस्तो भन्ने, अब मिस्त्रीहरू हो हेर्नु नहुन्थ्यो। कति किसिमको आयो, सबै एउटा नासो कहाँ छ त यहाँ? यसो त हरेक गाउँमा भइरहेको छ त, हरेक गाउँमा क्या।
त्यो त त्यो पुरानो नोटहरू थियो नि, त्यो पनि लगेछ।
त्यो हरियो।
अँ, यो ब्यागको।
हरियो ब्यागै लगेछ।
ब्याग चाहिँ खाली।
चाहिँ यहाँबाट लगेर पाउँछ होला हौ।
उसलाई चाहिँ एउटा सजिलो भयो, यो सिँढी तल झार्नु भयो नि, दरवाजा माथि भएको छ अलिकति त्यो रोडको उयो त्यसमा। अब यहाँ तल भएपछि त अन्त तल त उयो हुँदैन।
थाहा पाएन।
अब हामी मर्ने बेला यहाँनिर भइसक्यो, अहिले चोरको चाल परेछ।
त्यही।
मान्छेको सम्पत्ति थियो यहाँ पहिला, होइन?
कति किसिमको मिस्त्रीलाई बोलायो, तिनीहरूको मनमा के छ कसले जान्ने है।
त्यही त एक भए पनि लगाएर त्यो हुन दिन्छ होइन क्या हौ, त्यो हुन्छ हुन्छ यस्तो।
काम गरेको सुरु गर्छ, अब के छ।
अच्छा, तपाईँको घरमा चोरी भएको खबर अहिले प्रकाशमा आएको छ, के कस्तो के भयो?
हुनु चाहिँ के भयो भन्दा चाहिँ आमा बाबा सिलगढीमा हुनुहुन्थ्यो, हामी सिलगढीमै बस्छौँ, म र भाइ त। आमा बाबा पनि थर्सडे जानुभएको थियो सिलगढी र 4 दिनदेखि वहीँ हुनुहुन्थ्यो र आज चाहिँ हाम्रो आउने प्लान थियो बिहान। र बिहान हामी रेडी हुँदै थियौँ सिलगढीमा, हामीलाई फोन आयो हाम्रो माइली बडीकोबाट। फोन आउँदा माइली बडीले देख्नुभएछ घर डल्लै खुल्ला छ, सबै तहस नहस थियो सबै घरको कन्डिसन, भित्र ड्रजहरू सबै खुला पाउनुभयो। अब उहाँलाई के त थाहा थिएन के छ के छैन, तर त्यो घरको कन्डिसन चाहिँ एकदमै अनलफुली कोही एन्टर भएको कन्डिसनमा घर देखियो। अन्त हामीलाई इमिडिएटली इन्फर्म गर्नुभयो र उहाँबाट हामी इमिडिएटली निस्क्यौँ सिलगढीबाट र अराउन्ड 12:30मा हामी यता घर आइपुग्यौँ र हामीले इन्सपेक्सन गऱ्यौँ। चारवटै ड्रजको लकअपहरू सबै खुला थियो र लुगाफाटाहरू सबै छरिएको र हामीले इन्सपेक्ट गऱ्यौँ के के छ छैन भनेर। घरको कागजहरू सबै छ, तर मेन चाहिँ सुनहरू हामीले केही पाएनौँ।
कति जति थियो सुन?
अब अहिले हिसाब गर्दा झन्डै 8.5 तोला सुन, त्यसमा चेन, चुरा, औँठी, कानको, तिलहरी, नोजपिनहरू सबै नै थियो। अन्त केही पनि छैन, सबै खाली छ, लकअपै सबै खाली छ, रसिदसँग नै छैन, त्यहाँ केही पनि प्रेजेन्ट छैन, थिएन। एट the same time तपाईँको क्यास अलिअलि क्यास थियो, त्यो पनि क्यास बेसी थिएन होला, क्यास 5देखि 10 हजार भित्रमा हुनुपर्छ, किन एक्ज्याक्टली भन्नु सक्दिनँ म। क्यास चाहिँ पिगी ब्याङ्कभित्र राखेको त्यो क्यासहरू थियो होला, त्यो पनि तोडेर लगेको छ। घडीहरू पनि लगेको छ,
अच्छा, तपाईँले सुनको कुरा गर्दा सुनको चाहिँ बिलसँगै हराएको छ?
बिलसँगै हराएको छ, केही पनि छैन, सुन राखेको जग्गामा केही पनि छैन, सबै खाली छ, लकअप डल्लै खाली छ।
सुन पनि छैन, बिल पनि छैन।
छैन छैन।
अच्छा, तपाईँहरूले यो विषयमा कालिम्पोङ थानामा एफआइआर गर्नुभयो?
हजुर, गरिसक्यो।
अब के चाहनुहुन्छ?
यसको राम्रोसँगले इन्भेस्टिगेसन होस्, फुल होप छ हाम्रो पुलिस प्रशासनमाथि, धेरै आशा गरेको छु, किनभने अब कहिले नभएको घटना आज हाम्रो घरमा भयो। त्यो बयान पनि गर्नु सकेको छैन। आमा बाबाको कन्डिसन धेरै, अब के भन्नु तपाईँलाई, I am not able to explain, I have no words, but म के भन्न चाहन्छु भने काइन्डली यसलाई एकदमै डिपली इन्भेस्टिगेसन, जति सक्दो फुल्ली इन्भेस्टिगेसन गरेर हाम्रो सामान पायो भने चाहिँ हामी धेरै धन्यवादी हुन्छौँ, त्यही भन्न चाहन्छु।